आज नेपाली वैशाखी साथै नेपाली नववर्ष 2043, 83 को शुभकामना चढाउँदै हामी सम्पूर्ण यहाँ प्रेसकर्मीहरूलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ र साथै तपाईँहरूको माध्यमबाट प्रत्यक्ष प्रसारणको रूपमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण सिक्किमेली जनसाधारणहरूलाई पनि हामी न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र आज हामी फेरि सानो प्रेस ब्रिफिङको निम्ति यहाँ उपस्थित भएको छौँ र आजको प्रेस ब्रिफिङ युनियन क्याबिनेटद्वारा भर्खरै अप्रुभड नारी शक्ति वन्दन अधिनियम कानुनलाई समर्थन र यसको विषयको बारेमा राख्नको निम्ति यहाँ हामी उपस्थित भएको छौँ। र यो नारी शक्ति वन्दन अधिनियम कानुन, this is the 106th Constitutional Amendment Act 2023, which has been introduced in the Lok Sabha as 128th Amendment Bill. र यो बिलले प्रत्यक्ष नारीहरूको निम्ति 33% रिजर्भेसन लोकसभा अनि सम्पूर्ण राज्यहरूको स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा तय गरिएको छ। र यस विषयमा अझ विस्तृत रूपमा जानकारी दिनका निम्ति सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटीको अति माननीय चेयरपर्सन म्याडम शान्ति लिम्बूले यो कुराहरू अघि राख्नुहुनेछ।
धन्यवाद छुमिला म्याडमलाई। र 2083 नेपाली नववर्षको शुभकामना व्यक्त गर्दै सम्पूर्णमा सादर प्रणाम। सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको जुन नारीप्रतिको सम्मान स्वरूप नियुक्त भएका हामी 11 जना विभिन्न विभागीय चेयरपर्सन र एकजना ओएसडी पञ्चायती राज, यहाँ सम्पूर्ण सिक्किमभरिका आमा दिदीबहिनीहरूलाई प्रतिनिधित्व गर्दै हजुर सञ्चार माध्यमद्वारा जुन देशका सम्माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू, माननीय गृहमन्त्रीज्यूलाई हामी भारत देशका सम्पूर्ण महिलाहरूलाई राजनीतिक क्षेत्रमा 33% लोकसभा र राज्यसभामा आरक्षण सुनिश्चित गर्दै देशभरि नै नारी शक्ति बन्धन अधिनियम लागू गरिने यो ऐतिहासिक कदमलाई कदर गर्दै हामी सिक्किमका सम्पूर्ण आमा दिदीबहिनीहरूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न यहाँ उपस्थित छौँ। यो ऐतिहासिक कदमले भारतका करोडौँ महिलाहरूलाई सशक्त र आत्मनिर्भर बन्ने प्रेरणा साथै हौसला मिलेको छ। यो विधेयक महिला सशक्तिकरणको दिशामा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो। यसले महिलाहरूलाई राजनीतिक तथा निर्णय प्रक्रिया अझ प्रभावकारी सहभागिता सुनिश्चित गर्ने विश्वास लिएका छौँ। लामो समयदेखि महिलाहरूको प्रतिनिधित्व बढाउनु पर्ने आवश्यकता महसुस हुँदै आएको थियो र आज यो सपना साकार हुने दिशामा ठोस कदम चालिएको छ। महिलाहरू निर्णय गर्ने ठाउँमा हुनु धेरै जरुरी छ। यसले लोकतन्त्रलाई मजबुत बनाउँछ, सबैको विचारलाई समेट्छ र दिगो विकासमा मद्दत गर्दछ। जब महिलाहरू नेतृत्वमा हुन्छन्, नीति अझ समावेशी हुन्छ, आर्थिक विकास राम्रो हुन्छ र समाजमा सन्तुलित नेतृत्वको विकास हुन्छ। यही विश्वासले आज हामी नारीहरू एउटा राज्यसभा र लोकसभाको सदनमा है अघि बढ्न पाए है, अझै हाम्रो राज्य र देश पनि अझै राम्रो हुन्छ भनेर जुन विचारको प्रत्यक्ष उदाहरण हामी यहाँनिर आज 12 जना चेयरपर्सनहरू यसरी हामी सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद पनि दिँदै यहाँनिर हामी उपस्थित भएका छौँ। त्यसैले हामी युनियन क्याबिनेटले नारी शक्ति बन्धन अधिनियम विधेयक पारित गरेको निर्णयलाई हार्दिक स्वागत गर्दछौँ। र अन्तमा यो अधिनियम लागू भए पश्चात देशको गरिमामय सदनमा भारत देशको करोडौँ महिलाहरूले प्रतिनिधित्व गर्ने अवसर मिल्नेछ भन्दै पुनः एकपल्ट हामी सिक्किम राज्यका सम्पूर्ण आमा, दिदीबहिनी, चेलीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री, सम्माननीय मुख्यमन्त्री र सम्पूर्ण क्याबिनेटलाई समर्थन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र अबको समय भने हामी माननीय OSD to Panchayati Raj Indira कला छेत्री म्याडमलाई दिन चाहन्छौँ।
धन्यवाद माननीय चेयरपर्सन छुमिला म्याडमलाई। विशेष सम्पूर्णमा नमस्कार। सर्वप्रथम हजुरहरू सबै मिडिया कर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। नारी शक्ति वन्दन अधिनियम बिल बारेमा हाम्रो माननीय चेयरपर्सन शान्ति लिम्बूले अघिबाट नै हजुरहरूलाई स्पष्ट पारिसक्नु भएको छ भने अब हामी पूर्व सरकारमा भन्दा वर्तमान सरकारमा नारी आमा दिदी बहिनीहरूले साँच्चै नै सम्मान अनि सुखका दिन देख्न पाइरहेका छौँ। यसको उदाहरण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा नगर पञ्चायत चुनावमा 50% भन्दा बढी आरक्षण दिएको छ। यसरी नै सिक्किममा अझै एउटा उदाहरण, पिङ्क सिटी रनरमा आमा दिदी बहिनीहरूलाई 50% गाडी भाडाको छुट पनि दिएको छ। पुलिसमा भर्ती हुनका निम्ति वुमन रिजर्भेसन 30% दिनुभएको छ। यसैले महिला सशक्तिकरणमा ठुलो सहयोग पुर्‍याउनु भएको छ। यसमा म मेरो व्यक्तिगत तर्फबाट मात्र नभएर सिक्किमभरि बसोबासो गर्ने आमा, दिदी, बहिनी, चेलीहरूको तर्फबाट राज्य सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोले सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै भारत सरकारलाई पनि म धन्यवाद दिँदै समर्थन चढाउन चाहन्छु। धन्यवाद।
र अन्तमा नारी शक्ति वन्दन अधिनियम जस्ता महत्त्वपूर्ण निर्णयको लागि हामी सम्पूर्ण सिक्किमेली आमा, सिक्किमेली दिदीबहिनी तथा सिक्किमेली महिलाहरूको तर्फबाट हाम्रो भारत देशको सम्माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू लगायत गृहमन्त्री, सम्माननीय गृहमन्त्री श्री अमित शाहज्यू, साथै हाम्रै अति प्यारो नेता तथा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई हामी सम्पूर्ण सिक्किमेली महिलाहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। यस बिलले राजनीतिक क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व, नेतृत्व र सशक्तिकरणलाई ठुलो उचाइमा लैजानेछ भन्ने विश्वास हामीले लिएको छौँ। र अन्तमा पंचायत से पार्लियामेन्ट तक नेतृत्व में नारी, नव भारत की तैयारी भन्दै आजको हाम्रो यस प्रेस ब्रिफिङलाई यहीँ क्लोज गर्न चाहन्छौँ। धन्यवाद।